दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली न्युज 24 युट्युब च्यानलमा। सदा झैं आज पनि हामी सत्य अनि ताजा खबरहरू लिएर उपस्थित भएका छौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन बटन थिची साथमा अलमा क्लिक गर्न नबिर्सिनुहोला। दर्शकवृन्दहरू कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ र हाम्रो सामग्री कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अब लागौँ आजका मुख्य मुख्य खबरहरूतर्फ। वृन्दहरू, देशव्यापी आन्दोलन गर्ने केपी शर्मा ओलीको चेतावनी। त्यस्तै गरी कसैप्रति पनि उत्तरदायित्व नभएको असंवैधानिक सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ, मर्न परे यहीँ मर्छु केपी ओली। रासोपाले 6 बुँदामा सम्झायो रविमाथिको प्रतिशोध, कार्की सरकारले के गर्छ प्रतीक्षामा छौँ। यो सरकारले चुनाव गराउन सक्दैन, 1-1.5 महिनामा ढल्छ खगराज अधिकारी। दर्शकवृन्दहरू, मतदाता नामावली सङ्कलन उत्साहजनक आयोग। काङ्ग्रेस नेता मोहम्मद अफ्ताब आलमको मृत्यु। अनलाइन ठगीबाट जोगिन प्रहरीको आग्रह। नर्स तथा पेसागत सङ्गठन र सरकारबीच 3 बुँदे सहमति, आन्दोलन स्थगित। आदि कालमेघी फिलिपिन्समा 114 जनाको ज्यान लिएर भियतनामतर्फ अघि बढ्यो। दक्षिण अफ्रिकासँग नेपाल पराजित, क्वार्टर फाइनलको यात्रा समाप्त। दर्शकवृन्दहरू लागौँ अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की संविधान मिचेर पदमा पुगेको बताउनु भएको छ। एमाले शिक्षा तथा मानव स्रोत विभागले आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा सम्बोधन गर्दै उहाँले पूर्व न्यायाधीश प्रधानमन्त्री हुनै नमिल्ने बताउनुभयो। मानव अधिकार आयोग बाहेक पूर्व न्यायाधीशहरूले नियुक्ति लिन नमिल्ने उहाँले दावी गर्नुभयो। तर पूर्व न्यायाधीश भएकी मान्छे संविधान मिचेर प्रधानमन्त्री हुन तयार, यो भनेको सोझै असंवैधानिक प्रतिगामी संविधान मिचुवा हाउको भरमा बनेको सरकार हो। उहाँले 2-3 हजार केटाकेटी डिस्कर्डमा जम्मा भएर सरकार बनाएको भन्दै त्यसप्रति आपत्ति जनाउनुभयो। उहाँको भनाइ थियो, 2-3 हजार केटाकेटी डिस्कर्डमा जम्मा भएर सरकार बनाएको अरे, दुनियाँमा कतै नभएको अभ्यास नेपालमा भएको हो। डिस्कर्डबाट शासनमा जाने भोटिङ गरेको अरे, कसले गरेको त्यो मतपत्र कस्तो थियो, रेजा लायो कि प्वाल पर्यो अमेरिकामा जस्तो। उहाँले हाउको भरमा बनेको सरकारले संविधान र राजनीतिक मर्यादा दुवै उल्लङ्घन गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेका प्रतिगमनकारीहरू कमजोर छन्, कुनै ग्राउन्ड छैन, न परम्पराको टेको न जनसमर्थनको आधार, आगो लगाएको, लुटेको, अराजकता मचाएको भरमा शासनमा पुगेका छन्, उहाँले भन्नुभयो। अध्यक्ष ओलीले एमाले देशका सबै प्रमुख आन्दोलनहरूमा अग्रभागमा रहेको स्मरण गर्दै अहिले पनि पार्टी निराश नहुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, सबै आन्दोलनहरूमा नेकपा एमाले अग्रभागमा छ। नेकपा एमाले निराश हुन जान्दैन, हतोत्साहित हुन जान्दैन। यसले समाज विज्ञानलाई बुझेको छ, समाज कसरी अघि बढ्छ भन्ने कुरालाई बुझेको छ, समाज कहिले पछाडि फर्कँदैन। अहिलेको राजनीतिक अस्थिरता र संवैधानिक सिमाना नाघ्ने प्रवृत्ति निकै खतरनाक भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संविधान मिचेर बनाइएका यस्ता सरकारहरूले लोकतान्त्रिक संस्थामाथि जनताको विश्वास कमजोर पार्दैछन्। विधानको अक्षर र भावना दुवै मिच्ने अभ्यास सह्य छैन। संविधानको आत्मा तोडेर प्रधानमन्त्री बन्ने प्रचलनले देशलाई लोकतान्त्रिक बाटोमा पछाडि धकेल्ने उहाँले बताउनुभयो। ओलीले यस्ता तत्त्वलाई देश सुम्पिएर आफू कतै नभाग्ने बताउनुभयो। शुक्ररात त्यसबेला भागेनन्, आज यिनीहरूलाई देश सुम्पिएर केपी ओली भाग्छ? यो असंवैधानिक, कसैप्रति पनि उत्तरदायी नभएको सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ? मर्न परे यहीँ देशमा मर्छु। शुक्ररात त्यसबेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचेको छ यिनीहरूले? तमासाको पनि हद हुन्छ नि, उहाँले भन्नुभयो। त्यसैगरी दर्शकवृन्दहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समितिको विस्तारित बैठक आजदेखि चितवनमा सुरु भएको छ। शुक्रबार बिहान सुरु भएको बैठकमा रासपाका कार्यवाहक अध्यक्ष डेपी अर्यालले राजनीतिक प्रतिवेदन पेश गरेका छन्। राजनीतिक प्रतिवेदनमा अर्यालले सभापति रवि लामिछानेमाथि पूर्व सरकारले गरेको प्रतिशोधको बारेमा 6 बुँदामा पार्टीको धारणा उल्लेख गरेका छन्। उनले लामिछानेले कानुनी प्रक्रियामा सहयोग गरिरहँदा वर्तमान सुशीला कार्की नेतृत्व सरकार पूर्ववर्ती सरकारको प्रतिशोधी भावना र कर्म विरुद्ध कतिको उभिन्छ र निर्णय गर्छ भन्ने आफूहरू प्रतीक्षामा रहेको बताएका छन्। त्यस्तै उनले न्यायिक प्रक्रिया हिजोको जस्तो दबावका कारण प्रभावित र सुस्त बनाइने छैन भन्ने विश्वस्त रहेको उल्लेख गर्दै सरकारले परिवर्तन भए पनि राजनीतिक प्रतिशोधको निरन्तरता र अदालती प्रक्रियामा अनावश्यक विलम्ब गरिएको शङ्का उत्पन्न हुँदा खबरदारीले फेरि निरन्तरता पाउने समेत बताएका छन्। दर्शकवृन्दहरू, अर्यालले प्रतिवेदनमा लामिछानेमाथि भएको प्रतिशोध विरुद्ध राजनीतिक र कानुनी लडाईँ बारेको धारणा करिब एक वर्षदेखि सभापति रवि लामिछानेज्यू कानुनी आवरणमा सिर्जित राजनीतिक प्रेरित अभियोगको सामना गरिरहनु भएको छ र पार्टी पनि त्यस विरुद्ध राजनीतिक र कानुनी लडाईँमै छ। एक नेताको व्यक्तित्वमा मात्र भर परेको र उसका व्यक्तिगत समस्या समेत पार्टीले अपनत्व लिएको भनेर कतिपय बाहिरी आलोचक र भित्री शुभेच्छकले पनि प्रश्न नउठाएका होइनन्। स्थापना, विकास र विस्तारमा निर्विकल्प नेतृत्व दिएर पार्टीलाई जनविश्वासयोग्य बनाउन पुर्याएको योगदानका अगाडि तत्कालीन सरकारले राजनीतिक स्वार्थ प्रेरित भएर तथ्यहीन अभियोग लगाएको कारण पनि सिङ्गो पार्टी पङ्क्ति उहाँ विरुद्धको षड्यन्त्रमा उभिएको हो। किनकि राज्यले नै षड्यन्त्रमूलक रूपमा नेतृत्वको बदनामीसँगै पार्टीलाई कमजोर बनाउन खोज्छ भने त्यसविरुद्ध संस्थागत प्रतिवाद गर्नु हाम्रो कर्तव्य हो। हामी न मुद्दामा चुकेका छौँ न कर्तव्यमा। सभापति र उहाँका मुद्दालाई जोडेर पार्टीप्रति गरिँदै आएको कुप्रचार हामीमाथिको समग्र षड्यन्त्रकै अंश हो भन्नेमा हामी सचेत छौँ र रहिरहनेछौँ। प्रतिनिधि मित्रहरू, सभापति विरुद्ध राजनीतिक प्रतिशोध कहाँ कसरी गरियो भन्ने मुख्य मुख्य तथ्य पार्टीको औपचारिक रेकर्डका लागि पनि यस प्रतिवेदनमा समेट्न उपयुक्त रहेकाले केही बुँदामा उल्लेख गर्न चाहन्छु। पहिलो, संसदीय छानबिन विशेष समितिको प्रतिवेदन पेज नम्बर 449 मा तीनवटा सन्दर्भ प्रष्ट रूपमा भनिएको छ। पहिलो, सहकारीबाट गोर्खा मिडियामा पैसा आएको। दोस्रो, ल्याउने प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि भएन। तेस्रो, रकम आएपछि खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको हकमा दायित्व पर्ने प्रचलित कानुन बमोजिम कारवाही गर्नु। प्रतिवेदनले बकाइदा खर्च गरेको हकमा दायित्व पर्ने भए प्रचलित कानुन बमोजिम गर्नु भनेकोले प्रचलित कानुन भनेको कम्पनी ऐन 2063 हो। प्रतिवेदनले कम्पनीको कानुन अनुसार भन्दा भन्दै सरकारले कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गरेर मुद्दा लगाउनु राजनीतिक पूर्वाग्रह र प्रतिशोध नभएर के हो त? दर्शकवृन्दहरू, त्यस्तै गरी दोस्रो बुँदामा 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15वटा संसदीय विशेष समिति बनेका रहेछन्। अरू 14वटा समितिको सिफारिस सरकारले बुझ्यो, सकियो। रवि लामिछाने विरुद्धको सिफारिसलाई चाहिँ इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गरियो र 1200 पृष्ठको प्रतिवेदन मात्र रवि लामिछाने विरुद्ध कार्यान्वयन भयो, त्यो पनि एकदमै छलफलपूर्वक र बलपूर्वक। यस्तै गरी तेस्रो बुँदामा अनुसन्धानका क्रममा सुरुमा सहकारी ठगीको आरोप लगाइयो। त्यसको मुद्दा बुझाउने म्याद सकिने भएपछि सङ्गठित अपराधको अभियोग लगाएर 60 दिन थुन्ने प्रपञ्च गरियो। 60 दिन पनि सकिन लागेपछि 90 दिन थुन्न मिल्ने र सांसद पदमा पनि निलम्बन हुन सम्पत्ति शुद्धिकरणको अभियोग लगाइयो। एउटै आरोपमा देशका विभिन्न जिल्लामा अनुसन्धान गर्नुपर्दा त्यसको नेतृत्व प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लिने र एकै ठाउँमा मुद्दा चलाउने अभ्यास छ। तर सभापति रवि लामिछानेको अनुसन्धान केन्द्रीकृत गरिएन, जिल्ला र जिल्लामा पुर्याइयो। बुँदामा काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने तत्कालीन सांसद माया राई स्वर्णलक्ष्मी सहकारीको तत्कालीन सहसचिवलाई जनदबाव थेग्न नसकेर मात्रै पक्राउ गरियो। केही दिनमै अदालतले जम्मा 10 लाख धरोटीमा छोडिदियो। काङ्ग्रेस उपसभापति धनराज गुरुङलाई सामान्य सोधपुछमै टारियो। एमाले नेता ऋषिकेश पोखरेलकी पत्नी अञ्जला इराला अदालतमा हाजिर भएकै दिन सामान्य धरोटीमा छुटिन्। सभापति रवि लामिछानेज्यूको हकमा के के गरियो छर्लङ्ग छ। त्यस्तै गरी पाँचौँ बुँदामा सहकारी ऐन अन्तर्गत कसुरमा 90 दिनभित्र अदालतमा अभियोग पेश गरिसक्नुपर्ने हद म्याद हुन्छ। सभापति रवि लामिछाने विरुद्ध 2080 माघ 22 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा जाहेरी परेको दावी गरियो। त्यो दावी सत्य नै थियो भने त्यसको 90 दिनभित्र अर्थात् 2081 को जेठ 10 गतेभित्र अनुसन्धान सकेर जिल्ला अदालत मुद्दा लगिसक्नु पर्थ्यो। अनुसन्धानका लागि भन्दै 2081 कार्तिक 2 गते पक्राउ गरिएकोमा 84 दिन हिरासतमा राखेर 2081 पुस 7 गते मात्र कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गरियो। कानुनमा तोकिएको हद म्याद नाघेर मुद्दा दर्ता गर्नु देवानी र फौजदारी कानुनको मान्य सिद्धान्त विपरीत थियो भने विशिष्टीकृत कानुन सहकारी ऐनमा हदम्यादको व्यवस्था हुँदाहुँदै सामान्य कानुन मुलुकी अपराध संहिता 2074 को दफा 2049 अनुसार बमोजिम मुद्दा चलाइनु व्याख्यात्मक कानुनको सिद्धान्त प्रतिकूल पनि थियो। बिन्दुहरू छैटौँ तथा अन्तिम बुँदामा चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले रवि लामिछानेलाई थुनामै पठाउने निर्णय गर्यो। साँझ 7:30 बजेतिर त्यसको केही मिनेट नबित्दै पक्राउ गर्न सभापति रवि लामिछानेज्यूको घरमा पुगेको प्रहरीले ज्यादती मात्रै गरेन, अन्तिम इच्छा नै सोध्यो। चैत 22 गते पक्राउदेखि चैत 25 गते जिल्ला अदालत रूपन्देहीमा नबुझाउँदासम्म प्रहरीले तीन थरीका बेहोरा फरक फरक पोजी दिएर कानुनकै शासनकै उपहास गर्यो। नेतृत्वको व्यक्तिगत मुद्दाले पार्टीको वैचारिक राजनीतिक एजेन्डालाई ओझेलमा पार्न थाल्यो र पार्टी नै व्यक्तिवादी चिन्तनले ग्रस्त हुन लाग्यो भने हामीले वैकल्पिक उपायको खोजी गर्नुपर्छ, तर अहिले हामी यी दुवै अवस्थामा छैनौँ। त्यसैले पार्टी स्थापना गर्ने सभापतिज्यू विरुद्धका मुद्दा मामिलाका राजनीतिक र कानुनी प्रतिवादका निरन्तरता हाम्रो स्वाभाविक र आवश्यक निर्णय हो। सभापतिज्यू विरुद्ध तत्कालीन सरकारले राजनीतिक प्रतिशोध साध्यो भने हाम्रो तर्फ तर्क र तथ्यसहितको दाबीमा आम जनताले पनि समर्थन गर्नुभएको प्रष्ट उदाहरण हो। हस्ताक्षर अभियान दर्शकवृन्दहरू, उक्त हस्ताक्षर अभियानमा करिब 40 लाख हस्ताक्षरकर्ताले तत्कालीन सरकारले रवि लामिछाने विरुद्ध गरेको चरम अन्याय विरुद्ध आवाज मात्रै उठाएनन्, उहाँको कानुनी प्रक्रियालाई तत्काल अगाडि बढाउन दबाव पनि दिए। हस्ताक्षर अभियानमा जनताले अपार अपनत्व लिए पनि हामीले त्यसलाई संस्थागत गर्न सकेनौँ कि कतै हामीले नै प्रमाणित तथ्यलाई स्थापित र विस्तार गर्न पर्याप्त गृहकार्य गर्न सकेनौँ कि हिजोको प्रतिशोधी सरकारलाई जेनजी आन्दोलनले अपदस्थ गरिसकेको छ। सभापति रवि लामिछानेज्यूले कानुनी प्रक्रियामा सहयोग गरिरहँदा वर्तमान सुशीला कार्की नेतृत्व सरकार पूर्ववर्ती सरकारको प्रतिशोधी भावना र कर्मविरुद्ध कतिको उभिन्छ र निर्णय गर्छ, हामी त्यसको प्रतीक्षामा छौँ। अर्कोतर्फ न्यायिक प्रक्रिया हिजोको जस्तो दबावको कारण प्रभावित र सुस्त बनाइने छैन भन्ने हामी विश्वस्त छौँ। सरकार परिवर्तन भए पनि राजनीतिक प्रतिशोधको निरन्तरता र अदालती प्रक्रियामा अनावश्यक विलम्ब गरिएको शङ्का उत्पन्न हुँदा हाम्रो खबरदारी फेरि पनि निरन्तरता पाउनेछ। दर्शकवृन्दहरू, लागौँ अब आजको अर्को खबरतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री खगराज अधिकारीले सहकारी ठगीमा संलग्न जोसुकैलाई पनि कडा कारबाही गरिने चेतावनी दिनुभएको छ। प्रेस चौतारी मोरङले शुक्रबार विराटनगरमा आयोजना गरेको संवाद कार्यक्रममा बोल्दै उहाँले पछिल्लो समयमा सहकारी क्षेत्रमै देखा परेका विकृति र अनियमितताले साना लगानीकर्ताको पुँजी असुरक्षित भएको भन्दै त्यसलाई अन्त्य गर्न आवश्यक पहल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यस्तो अवस्थामा सहकारीको रकम दुरुपयोग गर्ने कसैलाई पनि छाडिने छैन, उनीहरूलाई कानुनी कारबाही गरिन्छ। साना बचतकर्ताको पुँजी सुरक्षित गर्न राज्य जिम्मेवार बन्नुपर्छ। नेता अधिकारीले अहिलेको राजनीतिक जटिलता समाधान गर्न संसद पुनर्स्थापना नै मुख्य मार्ग रहेको धारणा पनि राख्नुभयो। उहाँको भनाइमा संसद पुनर्स्थापना गरेर छोटो अवधिमा संविधान संशोधन मार्फत देशको नयाँ राजनीतिक दिशा तय गर्न सकिनेछ। संविधान संशोधन गरी बाहिरका योग्य व्यक्तिलाई पनि प्रधानमन्त्री बन्ने व्यवस्था गर्नुपर्छ। उहाँले भन्नुभयो, त्यसको आधारमा सबै राजनीतिक दलहरू स्वीकार गर्ने व्यक्तिको नाम सहमति गरेर नयाँ सरकार बनाउनु जरुरी छ। उहाँले संविधान र लोकतन्त्रलाई पुनः स्थायित्वको बाटोमा ल्याउन संसद पुनर्स्थापना अपरिहार्य भएको दावी गर्नुभयो। संवाद कार्यक्रममा उहाँले अहिलेको अन्तरिम सरकार लामो समय टिक्ने सम्भावना कमजोर भएको टिप्पणी पनि गर्नुभयो। उहाँले भन्नुभयो, यस्तै हो भने एक डेढ महिनामा यो सरकार ढल्छ। अहिले देख्नु भएको छ, उनीहरूकै मानिसहरूले मन्त्री र प्रधानमन्त्रीको राजीनामा माग्न थालेका छन्। त्यसैले पनि यो सरकार लामो जान्छ जस्तो लाग्दैन। पूर्व मुख्यमन्त्री अधिकारीले अहिलेको सरकारले तत्कालीन राजा ज्ञानेन्द्रको शासनकालमा गरिएको चुनाव जस्तै औपचारिक अभ्यास मात्रै गर्न सक्ने दावी गर्नुभयो। उहाँको भनाइ थियो, राजा ज्ञानेन्द्रले पनि सत्ता हातमा लिएर चुनावको नाटक गरेका थिए, त्यसको कुनै अर्थ भएन। अहिलेको सरकारले पनि त्यही बाटो लिएको देखिन्छ। यदि यो सरकारले साँच्चीकै चुनाव गर्न चाहन्थ्यो भने प्रहरीको मनोबल बढाउने, लुटिएका हतियार फिर्ता गर्ने र शान्ति सुव्यवस्था कायम गर्ने काममा लाग्थ्यो। तर सरकारले त्यस दिशामा कुनै प्रयास गरेको छैन। त्यसैले यो सरकारले चुनाव गराउन सक्दैन। दर्शकवृन्दहरू, आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि देशव्यापी मतदाता नामावली सङ्कलन जारी छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार पछिल्लो समयमा नागरिकको उत्साहजनक रूपमा मतदाता नामावली सङ्कलन अगाडि बढिरहेको छ। यही कार्तिक 30 गतेसम्म मतदाता नामावली सङ्कलन हुनेछ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ। सो निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता भएका मध्ये फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने मतदाताले मात्र मतदान गर्न पाउनेछन्। आयोगका अनुसार सो मितिसम्म 18 वर्ष उमेर पूरा हुने र नागरिकताको प्रमाणपत्र प्राप्त गरेका सबै नेपाली नागरिकले यही कार्तिक 30 गते भित्र मतदाता नामावलीमा नाम दर्ता गराउन पुनः अनुरोध गरिएको छ। मतदाता नामावली दर्तामा अधिक सहभागिताका कारण मतदाता नामावली दर्ता सर्भरमा अत्यधिक चाप पर्न गई सेवाग्राहीलाई सेवा लिन असहज भएको गुनासो आउने गरेको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न भए पश्चात विगत जस्तै 16 वर्ष उमेर पूरा भई नागरिकताको प्रमाणपत्र प्राप्त गरेका सबै नेपाली नागरिकले मतदाता नामावलीमा नाम दर्ता गर्न पाउनेछन्। दर्शकवृन्द, त्यस्तै गरी नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको मृत्यु भएको छ। आज शनिबार बिहान करिब 3 बजे काठमाडौँ मेडिकल कलेजमा उनको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। उनीहरू लागौँ अब आजको अर्को खबरतर्फ। अनलाइन ठगी घटना बढेको भन्दै कास्की जिल्ला प्रहरी कार्यालयले सावधानी अपनाउन सर्वसाधारणलाई सार्वजनिक सूचना मार्फत आग्रह गरेको छ। कार्यालयले अनलाइनबाट सामान खरिद गर्दा सामान प्राप्त गरिसकेपछि मात्र भुक्तानी गर्न, भरपर्दो विक्रेतासँग मात्र कारोबार गर्न, महँगो सामान अपत्यारिलो सस्तो मूल्यमा पाइमा उक्त सामान चोरीको हुन सक्ने हुँदा सचेत रहन भनेको हो। दर्शकवृन्दहरू, आन्दोलित नर्स ज्योति राणाभाट समूहले पनि आन्दोलनको कार्यक्रम स्थगित गर्दै काममा फर्कने निर्णय गरेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारीहरूले पछिल्लो पटक संयुक्त आन्दोलन गर्ने घोषणा गरेका पेसागत सङ्गठनका अधिकारीहरूलाई बोलाएर 3 बुँदे सम्झौता गरेका हुन्। गत शनिबार स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा समेतको सहभागिता कार्यदल सदस्यहरूबीच भएको सहमतिप्रति राणाभाट समूहले असहमति जनाएको थियो। सो समूहले स्वास्थ्यका अरू पेसागत सङ्गठनलाई समेत एकीकृत गर्दै संयुक्त आन्दोलनको घोषणा समेत गरेको थियो। गत 24 असोजमा मन्त्रालयको तर्फबाट सरकार पक्षलाई पठाएको परिपत्र र गत शनिबार भएको सहमतिको पहिलो बुँदा कार्यान्वयन गर्ने विषय छलफल र सहमति भएर आन्दोलन स्थगित भए। आन्दोलित नर्सहरू भनाइ छ, पहिलो बुँदामा मन्त्रालय गत 27 मङ्सिर 2081 एवं 24 असोज 2082मा परिपत्र गरे बमोजिम नर्स तथा स्वास्थ्यकर्मीहरूको न्यूनतम पारिश्रमिक लगायत सेवा सुविधाहरूको सुनिश्चितका लागि सबै सरकारवालाहरू प्रतिबद्ध छौँ भनिएको छ। बिन्दहरू फिलिपिन्समा कम्तीमा 114 जनाको मृत्यु हुने गरी आएको आँधी कालमेगी अब भियतनामतर्फ अघि बढेको छ। फिलिपिन्समा विनाश मच्चाएपछि आँधी कालमेगी भियतनामतर्फ बढिरहेको रिपोर्टमा उल्लेख छ। भियतनाम मौसम विज्ञान ब्युरोका अनुसार यो चाँडै नै तटीय क्षेत्रहरूमा पुग्ने अनुमान गरिएको छ, जसले गर्दा 8 मिटर 926 फिट सम्मका छालहरू आउनेछन्। भियतनामको तटीय क्षेत्रहरूमा बसोबास गर्ने हजारौं मानिसहरूले आफ्नो घर खाली गर्न भनिएको छ। 50 भन्दा बढी उडानहरू रद्द गरिएको छ वा पुनः तालिकाबद्ध गरिएको छ। मङ्गलबार फिलिपिन्समा आएको आँधीले ठूलो विनाश निम्ताएको छ। आँधी कालमेगीले फिलिपिन्समा लाखौं मानिसहरूलाई आफ्नो घर छोड्न बाध्य पारेको छ। यसले लाखौं मानिसहरूलाई आफ्नो घर छोड्न बाध्य पारेको छ। आँधीका कारण भएका दुर्घटनाहरूमा कम्तीमा 114 जनाको मृत्यु भएको फिलिपिन्सका अधिकारीहरूले बताएका छन्। दर्शकवृन्दहरू, हङकङको सिक्सको जारी संस्करणमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। दोस्रो हार बेहोर्ने क्रममा नेपाल शनिबार बिहान भएको खेलमा दक्षिण अफ्रिकासँग 4 विकेटले पराजित भयो। यो सँगै नेपाल क्वार्टर फाइनलको यात्रा टुङ्गिएको छ।